दर्शकबिन, भर्खरै मैले एउटा अपडेट लिएर आएको छु जो महान मनकी धनी सामाजिक अभियान्ता आशिका तामाङज्यूले जो हेर्ने कथाका एक यस्तो उदाहरणीय पात्र प्रकाश तामाङज्यूलाई हेटौडाको मलेखुब स्थित भेट गर्नुभएको छ। उहाँलाई भेट हुँदै गर्दाखेरि उहाँले आफ्नो खुसी प्रदान गर्दै उहाँले केही सहयोग पनि गर्नुभएको छ र उहाँहरूको संवाद के भएको छ एकैछिन यो भिडियो सुनौँ त है।
अहिले चाहिँ म प्रकाश दाईसँग छु। अनि प्रकाश दाई भर्खरै यही बेला गाडी आउनुभयो। अनि भर्खरै हाम्रो उहाँ चाहिँ स्वकीय सचिव निमा लामाज्यू है, निमा लामाज्यूको स्वकीय सचिव हुन्छ, गाउँपालिकाको अध्यक्ष हुन्छ उहाँ चाहिँ। उहाँले चाहिँ जिम्मेवारी बोकेर उहाँबाट चाहिँ यो गाडीमा चाहिँ लिएर आउनु भएको उहाँलाई होइन। अनि मैले चाहिँ उहाँलाई यहाँ अहिले मलेखुमा भेटेको उहाँलाई चाहिँ अहिले चाहिँ मैले चाहिँ धन्यवाद हजुरलाई। अनि उहाँले चाहिँ हाम्रो प्रकाश दाईले एउटा युद्ध जितेर आउनु भएको हो नि त, होइन त? घुम्तीनिर भेट भयो निर हाम्रो प्रकाश दाईसँग कसरी रमाइलो भेट भयो। ल तपाईँले एउटा युद्ध जितेर आउनु भयो दाई। अनि यो टोपी निकाल्नु दाई।
कस्तो महान हुनुहुन्छ।
ल ल ल दाईलाई चाहिँ धेरै धेरै शुभकामना। अब बिहे गर्नुपर्छ दाइले है।
ओ
अनि यो केटीको जिम्मा चाहिँ उहाँ विशाल दाईको, त्यो भन्न चाहन्छु म चाहिँ। अनि भगवान्ले रक्षा गर्नु। तपाईँले त एउटा भगवान् भेटेर आएको हो, भगवान् भेटेर अर्को जुनी पाउनु भएको हो होइन।
सही,
भगवान्को तपाईँको ठुलो then छ। तपाईँलाई त एकपल्ट म हक गरौँ, हक गर्छु है, उहाँलाई हक गर्न चाहन्छु उहाँलाई चाहिँ। अनि यो चाहिँ यो मेरो तर्फबाट व्यक्तिगत 20,000, किन भन्दा उहाँको खाता नम्बर छैन, because of नागरिकता बनिसकेको छैन।
वाओ,
नागरिकता बनिसकेपछि चाहिँ उहाँको खाता नम्बर डिटेलमा चाहिँ मैले चाहिँ मेरो फेसबुकबाट मैले चाहिँ सबैजनालाई उ गरिदिन्छु। This is my very personal. यसमा 20,000 छ, गर्ने भयो भने गर्नुहोस् एकपल्ट है। अनि उहाँ मलाई कुरेर बसिदिनु हुने उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँलाई मैले अब के आमा खाता समात्नु त खाता लाउनै बिर्सेछु।
केही छैन, धेरै राम्रो।
खाता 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 खाता। अनि यो यति 20,000 भयो नि तपाईँलाई घर उहाँ भोजपुर जानलाई चाहिँ हुन्छ।
सलाम छ, 20,000 दिनुभएको छ।
प्लस चाहिँ हाम्रो केपी शर्मा ओलीज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। यतिको प्रधानमन्त्रीले हुनु भनेको धेरै हो होइन। अब तपाईँ प्रधानमन्त्री भाषा पुर्याउनु उहाँलाई चाहिँ म बधाई भन्न चाहन्छु।
ओ ल,
अब तपाईँको प्रधानमन्त्रीसँग भेट्ने अवसर पनि हो उहाँले गर्दाखेरि है, त्यसको लागि पनि ताली बजाएर हामी सबैजना मिलेर होइन। त्यो भन्दै आजको यो छोटो भिडियो साथै दाइको नयाँ गर्न सुरु होस् भोजपुर भन्दै
अस्ति दसैँमा गएर आउनु फेरि
दसैँमा गराउनु भएको अब जानुहुन्न होइन। अनि त्यो भनेर भन्न चाहन्छु। र सबैजनाले उहाँको खाता ऊ भएपछि हाल्ला तिमीलाई पछाडिबाट गाडी भएपछि म डिटेलमा चाहिँ मेरो पेजबाट चाहिँ राखिदिन्छु र जसले सहयोग गर्नुहुन्छ उहाँकै खातामा चाहिँ जाने गरेर त्यो हिसाबले होइन, अरूको हातमा नजाओस्, उहाँकै उसमा जाओस्, त्यो हिसाबले चाहिँ मैले त्यो भन्न चाहन्छु।
सही।
त्यति भन्दै।
दर्शक पनि तपाईँहरूले देखिसक्नुभयो होइन, उहाँ आशिका तामाङज्यूले हाम्रो प्रकाश तामाङज्यूसँग भेट गरेर उहाँले चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट 20,000 रुपियाँ उहाँलाई सहयोग प्रदान गर्नुभएको छ। साँच्चै महान मनका धनी हुनुहुन्छ जो समाजसेवी आशिका तामाङ। आफ्नो देशलाई यति धेरै प्राणभन्दा प्यारो मान्नुहुन्छ उहाँले। पटक पटक आफ्नो देशको लागि आवाज उठाइराख्नुहुन्छ, देशमा भएको विकृति विसङ्गतिको विरुद्धमा आवाज उठाउनु हुने गर्छ। र अर्को कुरा, देशमा भएको ती फोहोर मैलाहरूको चाहिँ सरसफाइ अभियानमा लाग्नु भएको छ। उहाँ साँच्चै मैले निरन्तर हेर्ने गर्दछु उहाँका कार्यहरू, उहाँको कार्यप्रति म उच्च सम्मान गर्दछु। र साथै हेर्ने कथा टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो सञ्चालिका विद्या चापागाई ज्यू लगायत सम्पूर्ण टिमलाई धेरै धन्यवाद दिन चाहन्छु। किनभने एक हराएको वर्षहरू यो नाम नै काफी छ, जो एक साँच्चै नै हराउनु भएको व्यक्ति चाहिँ 30 वर्ष 35 वर्षपछि चाहिँ परिवारसँग भेट भएको छ। आज साराले उहाँलाई साथ सहयोग दिँदै हुनुहुन्छ। प्रधानमन्त्री शुद्धले पनि उहाँलाई अब चाँडैभन्दा चाँडै नागरिकता दिलाउने घोषणा पनि गरिसक्नु भएको छ। अहिले भेट्नको लागि पनि तयार हुनुहुन्छ। एकदमै उदाहरणीय काम बनेको छ। र यस बिचमा चाहिँ कतिले भन्नुभएको छ हेर्ने कथा टिमलाई यसरी चाहिँ नि आँसुको व्यापार गर्दैछ भन्ने कुरा, यी कुरामा हामी नजाउँ। एउटा हराएको व्यक्तिले परिवार भेट्नु भएको छ होइन, उहाँले साथ पाउनु भएको छ, नत्र उहाँको जिन्दगी एउटा अँधेरोमै बित्ने थियो। तर आज उहाँले उज्यालो भेट्नु भएको छ, आफ्नो परिवार भेट्नु भएको छ, सारा जनताको माया पाउनु भएको छ। उच्च सम्मान गर्नुपर्छ। र आशिका तामाङज्यू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ साँच्चै महान हुनुहुन्छ। तपाईँका हरेक काम कार्यहरू मैले निहाल्दै आएको छु, मैले मात्रै नभएर सारा नेपालीले निहाल्दै आएका छौँ। तपाईँ एकदमै निस्वार्थ भावको व्यक्ति हुनुहुन्छ। तपाईँमा पाप मन छैन, यो हामीले निहालेका छौँ होइन। दर्शकबिन तपाईँहरूले देखिसक्नुभयो, उहाँहरूको संवाद पनि हामीले देखिसक्यौँ, सुनिसक्यौँ, के के गर्दै हुनुहुन्छ त, के के गर्नलाई हिँड्दै हुनुहुन्छ भन्ने कुरा है त। विशेष जानकारी अरू पनि पक्कै आउनेछन्, फेरि हेर्दै गरौँला। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म पनि तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।